नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म कपनमा रहेको इभरसाइन पार्टी भेन्यूको मुख्य हलको अगाडिपट्टि रहेको छु र जहाँ आज अर्थात् श्रावण 18 गते बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपनमा रहेको पाइनियर पब्लिक स्कुलले आफ्ना एसईईमा उत्तीर्ण विद्यार्थीहरूको लागि बधाई एवं सम्मान कार्यक्रम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हजुर, thank you Shyam sir.
अब आज कार्यक्रम किन र के का लागि सर?
यो चाहिँ विशेष गरी आजको प्रोग्राम चाहिँ हामीले एसईई पास आउट 2075मा चाहिँ सर्वाधिक ग्रेड ल्याएर चाहिँ पास हुन सफल भाइ बहिनीहरूको लागि यो एसईई फेलिसिटेसन, फेयरवेल तथा प्राइज डिस्ट्रिब्युसनको प्रोग्राम राखेको छ सर आज हामीले।
विद्यार्थीहरूको लागि, विशेष गरी एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि केन्द्रित गरेर बधाई तथा सम्मान कार्यक्रम गरिरहनु भएको छ। यति बेला हामी यहाँसँग कुराकानी गरिरहेका छौँ।
हजुर सर,
विद्यार्थीहरूलाई कसरी सम्मानित, कसरी बधाई दिनुभयो?
यस्तो छ यो अब विभिन्न आज चाहिँ यो गेस्ट आर्टिस्टहरू पनि हामीले बाहिरबाट बोलाएको थियौँ, भिएस कलेजबाट, जेनेरेसन स्टुडियोबाट होइन, उहाँहरू चाहिँ आएर यहाँ पर्फर्म पनि गर्नुभएको छ। र विशेष गरी एसईई पास आउट स्टुडेन्टलाई हाम्रो पाइनियरमा अहिले कक्षा 10मा अध्ययनरत भाइ बहिनीहरूको विशेष पहलमा र संयोजनमा चाहिँ पाइनियर पब्लिक स्कुलले आज SEE felicitation, farewell, prize distribution program चाहिँ भव्य रूपमा चाहिँ अहिले समापन गरिसकेको छ। र त्यसमा विशेष गरी अभिभावकहरूलाई, शिक्षक शिक्षिकाहरूलाई सम्मान गऱ्यौँ र त्यसै गरी भाइ बहिनीहरूलाई पनि एउटा चाहिँ सम्मान पत्र उनीहरूलाई दिएर टिका खादाले चाहिँ हामीले चाहिँ सम्मान गरेर पठाएको छौँ र उज्जवल भविष्यको कामना पनि गरिसकेका छौँ। र उज्जवल भविष्य उनीहरूको सुनिश्चित छ, किनभने उनीहरूले पहिला कुरो त पाइनियरमा पढेका छन् र पाइनियरले चाहिँ उनीहरूको एउटा जीवनको खुट्किला चाहिँ सुरु गरिदिएको छ। र हामीलाई आशा पनि छ आगामी दिनमा चाहिँ जहाँ गए पनि जुन पाइनियरको अहिले नाम र कामले चाहिँ पाइनियर आफैमा यो काठमाडौँ भ्यालीमा मात्र नभइकन राष्ट्रिय स्तरमा नै चाहिँ चिनिएको छ र त्यो आइडेन्टिटीलाई राख्नको लागि हाम्रो भाइ बहिनीले चाहिँ बरकरार राख्नको लागि सफल हुनुहुनेछन् भन्ने पनि आश गरेका छौँ सर।
विद्यार्थीलाई एउटा सम्मानले कस्तो अर्थ राख्छ सर, के ठान्नुहुन्छ?
अब यो यस्तो हुन्छ, भाइ बहिनीहरूले 13 वर्ष मेहनत गरेर पाइनियरमा पढेर चाहिँ जुन अभिभावकहरूको लगानी उहाँहरूले पनि गर्नुभएको छ, लगानी गर्नुभएको छ, समयको र भौतिकको लगानी गर्नुभएको छ, त्यो लगानीलाई चाहिँ आज सार्थकता भएको महसुस भान उहाँहरूले दिलाउनु भएको छ र उहाँहरूले कति मेहनत गर्नुभयो र मेहनतको फल मिठो हुन्छ र राम्रो काम गर्यो भने त्यसको चाहिँ हामीले नतिजा राम्रै पाउँछौँ भन्ने अभिप्रायलाई चाहिँ मनन गर्दै भविष्यमा सफल हुनको लागि पनि र भविष्यमा चाहिँ एउटा भोलि राम्रो गर्छन् भन्ने शुभेच्छाको लागि पनि यस्तो खालको सम्मान तथा बधाई कार्यक्रम, विदाई कार्यक्रम चाहिँ हामीले गर्नु जरुरी छ र यसले उनीहरूलाई चाहिँ जीवनमा चाहिँ अझै अगाडि बढ्नलाई र केही गर्नको लागि चाहिँ ऊर्जा थप्छ।
कार्यक्रमको समयावधि कति रहने के अपेक्षा गर्नुहुन्छ?
समयावधि हुन त हामीले 2 बजे स्टार्ट भनेको थियौँ र पनि अब सबैजना चाहिँ उपस्थित हुँदै गर्दाखेरि 3 बज्यो र 3 बजेदेखि अहिले 7:30 भइसकेको छ। 7:30 बजेसम्ममा 4.5देखि 5 घन्टाको प्रोग्राम अवधि रह्यो र 30-35 जना गेस्टहरू हुनुहुन्थ्यो। प्रमुख अतिथिको रूपमा चाहिँ हाम्रो एनप्याप्सनको केन्द्रीय अध्यक्ष ऋतुराज सापकोटा, अतिथिहरूमा हाम्रो काठमाडौँ जिल्ला एनप्याप्सन अध्यक्ष विष्णु पराजुली सर, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष ध्रुवराज नेउपाने, त्यस्तै गरी एनप्याप्सन काठमाडौँ जिल्ला सञ्चार विभाग प्रमुख गेन्द्र लामा, एनप्याप्सन बुनपा नगरका अध्यक्ष नारायण बाबु तिमिल्सिना, भिएस कलेजका क्याम्पस चिफ हाम्रो रामकृष्ण सिंह खडा लगायत हाम्रो चाहिँ अन्य विभिन्न अतिथिहरू पनि उपस्थित हुनुहुन्थ्यो। र अहिले चाहिँ हामीले यो एउटा लामो ड्युरेसनको कार्यक्रम चाहिँ भव्य र सभ्य रूपमा चाहिँ समापन गर्न सफल भइसकेको छ सर।
अब एसईई उत्तीर्ण विद्यार्थीहरूको लागि यहाँको सल्लाह सुझाव अथवा यहाँको सन्देश के रहन्छ सर?
अब यस्तो छ, खासमा उनीहरूलाई हामीले चाहिँ नर्सरीदेखि पढाउँदै आउँदा नै चाहिँ भनिरहेको छौँ, उनीहरूलाई आवश्यक करियर काउन्सिलिङदेखि लिएर भविष्यमा के गर्ने, कस्तो कलेज पढ्ने, के बन्ने भन्ने कुरालाई हामीले सधैँ नै उनीहरूलाई चाहिँ सुझाव सल्लाह दिइरहेको छौँ। र one of the best academic teams पाइनियरमा हामीसँग छ र त्यो पाइनियरको बेस्ट एकाडेमिक टिम्सले चाहिँ सम्पूर्ण भाइ बहिनीहरूलाई यो एक्जाम पछि मात्रै, रिजल्ट आएपछि मात्रै नभइकन अगाडिदेखि नै हामीले करियर काउन्सिलिङ चाहिँ उहाँहरूलाई गरेका छौँ। त्यो भएर उहाँहरूले चाहिँ आफ्नो इच्छा अनुसारको, आफ्नो इन्ट्रेस्ट अनुसारको सब्जेक्ट पढ्नु भएको छ, त्यो अनुसारको कलेज छान्नु भएको छ र भोलि चाहिँ त्यो अनुसारको आफ्नो एउटा करियर बनाउने बाटोमा लाग्नु भएको छ। र उहाँहरूलाई विशेष गरी आफ्नो इन्ट्रेस्ट अनुसारको सब्जेक्ट पढ्नु हुन र भविष्यमा केही गरेर देखाउनुपर्छ। राष्ट्रिय लेभलमा मात्र नभइकन अन्तर्राष्ट्रिय लेभलमा पनि आफ्नो आइडेन्टिटी लाई चाहिँ जोगाउन र आफ्नो परिचय छुट्टै रूपमा दिनको लागि चाहिँ उहाँहरूलाई हामीले शुभकामना व्यक्त गरेका छौँ। त्यस्तै गरी अहिले अब एसईई पास आउट गरेर गए पनि, पास आउट भएर गए पनि उहाँहरूलाई चाहिने साथ सहयोग पायोनियरले हर हमेसा भोलि ब्याचलर मास्टर पढ्दासम्म पनि हामीले व्यक्तिगत रूपमा र संस्थागत रूपमा दिन्छौँ भनेर चाहिँ उहाँहरूलाई हामीले शुभेच्छा तथा शुभकामना बधाई ज्ञापन गरेका छौँ।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ यहाँ?
कुराकानीको अन्तिममा के भन्न चाहन्छु भने अभिभावकहरूले चाहिँ 13 वर्ष अगाडि जुन एउटा चाहिँ बिउ पायोनियरमा ल्याएर छर्नु भएको थियो, अहिले चाहिँ त्यो कोपिला हुँदै फक्रिँदै एउटा चाहिँ पूर्ण रूपमा फसल भित्राउने बेला एउटा फुलको रूपमा अथवा भनौँ त्यसलाई चाहिँ एउटा चाहिँ फलको रूपमा चाहिँ उहाँहरूलाई हामीले सुम्पिएका छौँ र त्यहाँबाट चाहिँ त्यो भाइ बहिनीहरूको चाहिँ एउटा असल जिन्दगीको चाहिँ निर्माण हुन्छ। उहाँहरू असल पनि बन्नुहोस्, ठुलो मान्छे पनि बन्नुहोस् भन्ने अभिप्रायले पायोनियरले हरदम चाहिँ मेहनत गरेको छ र आशा छ उहाँहरूले अभिभावकहरू एकदमै खुसी हुनुहुन्छ र भाइ बहिनीहरूले पनि आफूले चाहेको कुरा र जुन उहाँहरूको उद्देश्य छ त्यो हासिल गर्न सक्नुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र सम्पूर्ण उपस्थित अभिभावकज्यूहरू, अतिथिज्यूहरू, भाइ बहिनीहरू र सम्पूर्ण चाहिँ अतिथिज्यूहरूलाई म यही मिडिया मार्फत आजको हाम्रो यो SEE felicitation farewell prize distribution प्रोग्रामलाई चाहिँ ग्रान्ड सक्सेस बनाउन सफल भएका छौँ र त्यसमा उहाँहरू पार्ट भइदिनु भएकोमा उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्तै साथ र शुभेच्छा र मायाको चाहिँ हामी आशा गर्दछौँ भन्न चाहन्छु। उहाँहरूलाई सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर हस्, thank you sir. हस्, thank you.
केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ पायोनियर पब्लिक स्कूलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्।